Hi everyone, this is Samundar Rijal र I am a international student. अनि म आएको चाहिँ लगभग 5 मन्थ्स जति हुन लागिसकेको छ। र अब धेरैजनाको ड्रिम हुन्छ कि क्यानाडा गएर चाहिँ हुन्छ नि, त्यहाँ गएर चाहिँ कुनै पनि एउटा कलेज डिग्री लिउँ भन्ने हुन्छ नि त, होइन? अब नेपालबाट तपाईँ क्यानाडा आउने सोच बनाउँदै हुनुहुन्छ स्टुडेन्टमा भने, अथवा तपाईँको हुन्छ नि संसारको कुनै पनि कर्नरमा हुने दाजुभाइ दिदीबहिनी अथवा आफन्त कसैले पठाउन खोज्दै हुनुहुन्छ भने चाहिँ अब त्यहाँ स्टुडेन्ट लाइफमा चाहिँ खर्च कति हुन्छ त भन्ने सबैलाई लागिरहेको हुन्छ, होइन? त्यही अनुसार आफ्नो फाइनेन्सियल डिसिजनहरू गर्न पनि आफ्नो बाबा मम्मी सबैलाई सजिलो हुन्छ नि त, होइन? त्यही भएर चाहिँ म एज अ स्टुडेन्ट, म पनि स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ स्टुडेन्टको खर्च कति हुँदो रहेछ भन्ने कुरा चाहिँ यो विषयमा चाहिँ म लिएर आएको छु। सो सर्वप्रथम तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। र तपाईँ एज अ स्टुडेन्ट आउने बित्तिकै तपाईँ यहाँ तपाईँले सुरुमा तिर्नुपर्ने भनेको चाहिँ कलेजको फी अथवा युनिभर्सिटीको फिजहरू नै तपाईँले तिर्नुपर्ने हुन्छ, होइन? त्यही भएर अब यो कलेजको फी र युनिभर्सिटीको फी चाहिँ तपाईँको कोर्स अनि तपाईँले एप्लाई गर्नु खोज्नुभएको युनिभर्सिटी, त्यसमा तपाईँको इन्टर्नसिपहरू छ कि छैन, होइन, कलेजले स्कलरसिपहरू दिएको छ कि छैन, यो सबै कुराहरूले म्याटर गर्छ, होइन? तर म एभरेज रूपमा चाहिँ कति चाहिँ नेपालीले खर्च गरिरहेको छ, होइन, त्यो एउटा खर्च चाहिँ म तपाईँहरूलाई एउटा जिस्ट रूपमा चाहिँ म तपाईँहरूलाई दिनेछु। र कस्तो हुन्छ भन्दाखेरि तपाईँ जस्तै डिप्लोमा अथवा पोस्ट ग्रेजुएट अथवा चाहिँ तपाईँको ब्याचलर्स प्रोग्रामको लागि आउँदै हुनुहुन्छ र मास्टर्स प्रोग्रामको लागि आउँदै हुनुहुन्छ भने चाहिँ मास्टर्स प्रोग्रामको कम्पेयरमा चाहिँ यो प्रोग्रामहरूमा तपाईँको फीहरू अलिकति कम हुन्छ है कम्पेयर गर्दाखेरि चाहिँ, होइन? र त्यही अनुसार तपाईँको कलेजको फी र युनिभर्सिटीको फीहरू पनि अलिकति फरक हुनसक्छ। र त्यही अनुसार तपाईँको 1 इयरको कोर्स हो अथवा 2 इयरको कोर्स हो अथवा 3 इयरको कोर्स हो भने चाहिँ अलिकति त्यसमा पनि फरक पर्न सक्छ, होइन? तर तपाईँले चाहिँ कसरी चाहिँ बुझ्नु पऱ्यो, तपाईँ जस्तै यहाँ आएर डिप्लोमा 1 इयरको, पोस्ट ग्रेजुएट 1 इयरको चाहिँ तपाईँले पैसा तिर्नु पऱ्यो भने चाहिँ एभरेजमा चाहिँ नेपालीहरूले कति तिरिरहेको हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली 18,000 क्यानेडियन डलर चाहिँ तिर्नुपर्ने हुन्छ, जुन चाहिँ नेपाली रुपिजमा इक्विभ्यालेन्ट भनेको लगभग 18 लाख जति चाहिँ हुन्छ। तपाईँ मास्टर्स प्रोग्रामको लागि गर्दै हुनुहुन्छ भने चाहिँ अब भनिहालेँ, मास्टर्स एउटा इटसेल्फ एउटा ठुलो डिग्री कोर्स भइहाल्यो। त्यसमा चाहिँ अलिकति एक्सपेन्सेसहरू चाहिँ अलिकति हाई भएको कारणले गर्दाखेरि चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ ब्याचलर भ्याएर पनि यहाँ मास्टर्स नगर्नुको कारण भनेको चाहिँ पोस्ट ग्रेजुएट कोर्सहरू चाहिँ अलिकति सस्तो हुन्छ है त। धेरै चाहिँ अब स्टुडेन्टहरू +2 पछि चाहिँ डिप्लोमा गर्न आउँछन् र डिप्लोमा तपाईँको 2 वर्षको हुन्छ र त्यस्तै गरी ब्याचलर चाहिँ 3 इयर्स अथवा 4 इयर्सको हुने कारणले गर्दाखेरि चाहिँ अलिकति फीको हिसाबले, खर्चको हिसाबले +2 दिएर आएको स्टुडेन्टहरूले चाहिँ यहाँ डिप्लोमा गर्नुहुन्छ र ब्याचलर्स दिएर आएको स्टुडेन्टहरूले चाहिँ यहाँनिर गएर पोस्ट ग्रेजुएट गर्नुहुन्छ है त। हुन्छ नि, सुरुमा तपाईँले एज अ स्टुडेन्ट तपाईँले यहाँ आउनुभन्दा अगाडि अब नर्मल्ली यो पैसा चाहिँ तपाईँ यहाँ आउनुभन्दा अगाडि नै तिरिसकेको हुनुपर्छ अथवा तपाईँको फर्स्ट सेमेस्टरको पैसा अथवा दुईवटा सेमेस्टरको पैसा चाहिँ कोर्स सुरु हुनुभन्दा अगाडि तपाईँले नेपालदेखि अथवा यहीँ हुँदै हुनुहुन्छ भने, यहीँ नेपाल क्यानाडामा बस्दै हुनुहुन्छ भने पनि तपाईँले सुरुमा तिर्नुपर्ने पैसाहरू भयो है त। र मैले भनिहालेँ, यो फी भन्ने कुरा चाहिँ तपाईँको अब कलेज र युनिभर्सिटी अनुसार डिपेन्ड गर्छ। तपाईँले त्यसमा स्कलरसिपहरू पाउनुभएको छ, होइन, अथवा तपाईँले अलिकति अर्कै टाइपको कोर्सहरू लिनुभएको छ, होइन, अलिकति तपाईँ जस्तै इन्जिनियरिङ कोर्स र आर्ट्स कोर्स लिनुभयो भने त अफकोर्स त्यसमा फी स्ट्रक्चरमा त फरक पर्ने भयो नि त, होइन? यो कोर्समा पनि डिपेन्ड गर्ने कुरा हो, यो चाहिँ तपाईँहरूले बुझिराख्नु पऱ्यो। अर्को हुन्छ, तपाईँ एज ए स्टुडेन्ट आउँदाखेरि चाहिँ अब तपाईँले यहाँ गएर अब हाउसिङ रेन्टहरू लिनु पऱ्यो, होइन? रेन्टहरू लिँदाखेरि स्टुडेन्टहरूले चाहिँ कति तिरिरहेको छ त नेपालीहरू, होइन? अब यो चाहिँ तपाईँको सिटीमा डिपेन्ड गर्छ है। मैले भनिहालेँ, डिपेन्ड भन्ने कुरो यहाँ तपाईँले धेरै सुन्न सक्नुहुन्छ है। त्यही भएर तपाईँको सिटी अनुसार कति महँगो छ, कति सस्तो छ भन्ने कुराहरू हुन्छ। तपाईँ जस्तै अलिकति ठुलो सिटी जस्तै मानिलिउँ मोन्ट्रियल भयो, तपाईँको भ्याङ्कुभर र टोरोन्टोहरू भयो, होइन, यो सिटीहरूमा चाहिँ अलिकति तपाईँको खर्च अलिकति हाई हुनसक्छ इन कम्पेयर टु अलिकति तपाईँको हुन्छ नि, अब तपाईँ पनि काठमाडौँमा बसेर रेन्ट तिर्नु र गाउँमा बसेर अथवा तपाईँको चाहिँ गाउँको जिल्लाको हेडक्वार्टरमा गएर तिर्नु त फरक पर्छ नि त, होइन? सेम लाइक that यहाँ पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि एभरेजमा चाहिँ धेरै सुरुमा आउने भनेको चाहिँ नेपालीहरू यस्तै सिटी एरियामा आइरहेको हुन्छ। त्यही भएर तपाईँको यहाँ रेन्टको चाहिँ तपाईँको जस्तै अब अपार्टमेन्टमा बस्ने कि तपाईँको चाहिँ हाउस रेन्ट लिएर बस्ने भन्ने हुन्छ। अपार्टमेन्टमा चाहिँ तपाईँको चाहिँ सानो हुन्छ स्पेस, त्यहाँ चाहिँ अब तिन चारजना मिलेर चाहिँ अलिकति थोरै पैसाहरू तिरिरहेको हुन्छ। र अर्को अप्सन भनेको चाहिँ तपाईँ यस्तै हाउसहरू जस्तै जति पनि घरहरू हुन्छ नि, घरमा चाहिँ बेसमेन्ट अथवा चाहिँ तपाईँको माथिको फ्लोर लिएर चाहिँ यहाँ नेपालीहरू बसिरहेको हुन्छ। र एभरेजमा चाहिँ पर पर्सन नेपालीले चाहिँ $500 इन्क्लुडिङ युटिलिटिज तिरिरहेको हुन्छ है। अब नर्मल्ली है, अब मैले एभरेजमा राखेँ यो, कसैको फेरि 550 होला, कसैको 450 होला। र 500 क्याड भनेको तपाईँको लगभग नेपाली 50,000 हुने भयो। र इन्क्लुडिङ युटिलिटिज भनेपछि युटिलिटिजभित्र चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँको जस्तै अब ग्यासको लागि छुट्टै पैसा तिर्नु परेन, बत्तीको लागि छुट्टै तिर्नु परेन, वाइफाईको लागि छुट्टै पैसा तिर्नु परेन, वासिङ मेसिनमा कपडा सपडा धोके यताउता गरेको चाहिँ कुनै बेला केही सामानहरू बिग्रिहाल्यो भने पनि त्यो चाहिँ ओनरको जिम्मामा हुन्छ, उनीहरूले त्यो एक्सपेन्सेस चाहिँ कभर गराइदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ इन्क्लुडिङ युटिलिटिज भन्दाखेरि चाहिँ यो खर्चहरू चाहिँ त्यसभित्रै पर्ने भयो है। अब त्यो सँगसँगै हिटिङकोहरू, यो कुलिङहरूको सबै कुराहरू चाहिँ त्यसभित्र इन्क्लुडेड हुन्छ। र तपाईँले बुझिहाल्नुभयो कि एउटा स्टुडेन्टलाई चाहिँ यहाँ आएर चाहिँ तपाईँले जस्तै स्टुडेन्ट लाइफमा चाहिँ बस्नु पऱ्यो भने चाहिँ अब उसले चाहिँ 50,000 यहाँ तपाईँको यसरी बुझ्नु पऱ्यो कि फ्ल्याटको होइन कि पर पर्सन तिर्नुपर्ने हुन्छ होइन। फ्ल्याटको पनि लिएर गर्न पाइन्छ, तर त्यसरी गर्दा एकदमै महँगो पर्छ क्या। त्यही भएर यहाँ चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल पर पर्सन चाहिँ तपाईँले 500, जस्तै मानिलिउँ कि एउटा बेसमेन्टमा 4 जना बसिरहेको छौँ, अर्कै एउटा साथी थपियो भने चाहिँ तपाईँको त्यसमा 5 जना भयो भने उसले 500 क्याड उसले छुट्टै तिर्छ, सबैले 500-500 गरेर 2500 चाहिँ हामीले ओनरलाई तिर्नुपर्ने हुन्छ है त। ठिक छ। अब त्यस्तै गरिराख्दाखेरि तपाईँको यो चाहिँ हाम्रो रेन्टको कुरा भयो, तपाईँ रेन्ट भइहाल्यो। र अर्को हुन्छ तपाईँको जस्तै ग्रोसरी गर्नु पऱ्यो, तपाईँले खानु पऱ्यो होइन। अब यो खानेकुराहरूमा पनि तपाईँ डिपेन्ड गर्छ तपाईँको इटिङ हेबिट्स कस्तो छ त होइन, तपाईँ बाहिर खानुहुन्छ कि होइन, अब कस्तो टाइपको तपाईँको लाइफ स्टाइल छ त्यसमा गर्ने कुराहरू हुन्छ। अब यसमा चाहिँ मैले के समावेश गर्छु भन्दाखेरि नर्मल्ली दाल भात खानु पऱ्यो, नेपालीले दाल भात खानु पऱ्यो यहाँ आएर चाहिँ भने अब कति चाहिँ खर्च हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली तपाईँको चाहिँ अब कहिलेकाहीँ तपाईँ कलेज जानुहुन्छ, एउटा दुइटा कफीहरू खानु पर्ला होइन, कहिलेकाहीँ कामहरू जाँदाखेरि अब कलेजबाट डाइरेक्टली काम के अरे कामबाट डाइरेक्टली कलेज जाँदाखेरि चाहिँ अलिकति खर्च बाहिर पनि हुनसक्छ होइन। यो सबै खर्चहरू जुन तपाईँले चाहिँ ग्रोसरीहरू जोड्नुहुन्छ नि, जति जति पनि तपाईँले घरमा अब चामल दाल चामल लिएर आउनु पऱ्यो, यताउता गर्नु पऱ्यो भने चाहिँ पर पर्सन हुन्छ नि तपाईँको चाहिँ मिनिमम चाहिँ 150 डलर चाहिँ तपाईँको खर्च हुन्छ है, सबै तपाईँको जोडेर चाहिँ। तपाईँ बाहिर खानेदेखि लिएर होइन घरको चाहिँ ग्रोसरी दाल सामान सबै गर्दाखेरि चाहिँ 150 डलर चाहिँ तपाईँको मिनिमम यति चाहिँ परिरहेको हुन्छ। र यो कुरा चाहिँ तपाईँको इटिङ हेबिटमा डिपेन्ड गर्ने हो, तपाईँ कतिको बाहिर खानुहुन्छ, तपाईँको लाइफ स्टाइलमा डिपेन्ड गर्ने कुराहरू भइहाल्यो। तर नर्मली तपाईँले सस्टेन हुनु पऱ्यो भने चाहिँ तपाईँ हुन्छ नि 150 क्यानेडियन क्याडभित्र तपाईँले सबै गर्न सक्नुहुन्छ। सुरु सुरुमा जबलेस हुँदाखेरि त त्यति पनि पर्दैन, तपाईँ घरमा बसिराख्ने हो भने चाहिँ 100 डलरभित्र नै तपाईँको सबै ग्रोसरी हुन्छ। र त्यति भनिराख्दाखेरि के पनि म्याटर गर्छ भन्दाखेरि तपाईँहरू कतिजना बसिराख्नु भएको छ रेन्टमा होइन। पहिला चाहिँ हाम्रै कुरा गर्दाखेरि पहिला हामी 5 जना बस्थ्यौँ, त्यति बेला हाम्रो लगभग हुन्छ नि 100 120 जति आउँथ्यो क्या घरको मात्र खर्च जोड्दाखेरि। अब कस्तो भयो भन्दाखेरि चाहिँ अब हामी 5 जना, अब 5 जनाबाट 4 जनामा झर्दाखेरि चाहिँ अब अलिकति खर्चहरू पनि धेरै हुन थाल्यो कि। भनेको मतलब अब त्यो खर्च डिभाइड भइरहेको थियो, स्प्लिट भइरहेको थियो भने अलिकति चाहिँ हाम्रो 25-30 डलर चाहिँ अलिकति धेरै एक्स्ट्रा तिरिराख्नु पर्ने हुनसक्छ। त्यही भएर तपाईँले यो ग्रोसरीको लागि चाहिँ 150 जति क्यानेडियन डलर छुट्याउनु पऱ्यो, which is equivalent to तपाईँको नेपाली 15,000 जति हुने भयो है त। अहिलेसम्म मैले तिनवटा खर्च जोडेँ। एउटा भनेको तपाईँको कलेजको फी भइहाल्यो होइन, जुन चाहिँ तपाईँको वर्षभरिको 18,000 जति पर्न सक्छ। त्यसलाई अब मन्थमै डिभाइड गर्नु पऱ्यो भने कति हुन्छ भन्दाखेरि अब 18,000 डिभाइड बाई 12 10 गर्दाखेरि तपाईँको कति हुन्छ, लगभग 1500 जति हुन्छ होला होइन। पर मन्थ चाहिँ तपाईँको 1500 जति चाहिँ तपाईँको हुन्छ नि फी तिर्नु परिहाल्यो होइन, त्यसलाई डिभाइड गर्दाखेरि। त्यसपछि आउँछ रेन्ट भयो, रेन्ट तपाईँको चाहिँ 500 जति हुने भयो। त्यसपछि तपाईँको आउँछ ग्रोसरी, ग्रोसरीको लागि चाहिँ तपाईँले कति जति तिर्नु पऱ्यो त 150 जति तिर्नु पऱ्यो। र त्यसपछि आउँछ ट्राभलिङ एक्सपेन्सेस है त। अब ट्राभलिङ एक्सपेन्सेसमा चाहिँ तपाईँको अब ट्राभल गर्नु पऱ्यो, एउटा ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने चाहिँ यहाँ तपाईँको एउटा कार्ड हुन्छ, प्रेस्टो कार्ड। यहाँ चाहिँ तपाईँको डिपेन्ड गर्छ, तपाईँ 18 वर्षभन्दा तल हुनुहुन्छ भने चाहिँ अलिकति सस्तो पर्छ, $2 समथिङ पर्छ। यो पनि तपाईँको प्रोभिन्स अनुसार डिपेन्ड गर्ने हो, तपाईँ कुन चाहिँ प्रोभिन्समा हुनुहुन्छ भनेर होइन। र एभरेजमा तपाईँको $3 तपाईँको काटिरहेको हुन्छ क्या होइन। अब तपाईँ कलेज जानु पऱ्यो, आउनु पऱ्यो होइन, यताउता गर्दाखेरि चाहिँ तपाईँको टोटल एक महिनामा चाहिँ कति जति खर्च हुन्छ भन्दाखेरि तपाईँको $100 जति चाहिँ तपाईँको खर्च भइरहेको हुन्छ है। ट्राभलिङ एक्सपेन्सेसमा चाहिँ तपाईँले $100 जति चाहिँ तपाईँले छुट्याइराख्नुपर्छ। र यो ट्राभलिङको जुन तपाईँको कार्ड सिस्टम हुन्छ नि, यो पेमेन्ट गर्ने कुराहरू चाहिँ कलेजले पनि कुनै कुनै कलेजहरूले चाहिँ स्टुडेन्टहरूलाई फ्रीमा पनि प्रोभाइड गरिदिन्छ कि, त्यही भएर त्यो कलेजहरूमा पनि डिपेन्ड गर्ने कुरा हो होइन। जस्तै तपाईँ चाहिँ अलिकति टाढा अलि रिजनल एरियातिर बस्नुभएको छ भने चाहिँ त्यहाँनिर गएर चाहिँ तपाईँको अथवा कलेजको हुन्छ नि फी अलिकति महँगो छ भने पनि कलेजले चाहिँ तपाईँले त्यो ट्राभलिङ एक्सपेन्सेसको कुराहरू जति पनि हुन्छ नि त्यो चाहिँ ट्राभल उसभित्रै इन्क्लुड गराइदिएको हुनसक्छ होइन। अथवा चाहिँ अर्को के हुन्छ भन्दाखेरि यहाँनिर गएर चाहिँ मन्थली पास भन्ने हुन्छ। मन्थली पास तपाईँ चाहिँ जस्तै अहिले म चाहिँ यहाँ टोरोन्टोमा बसिरहेको छु होइन। यो ठाउँमा चाहिँ तपाईँको मन्थली पास तपाईँको जस्तै 130 पर्छ। एउटा प्रेस्टो कार्ड हुन्छ जुन चाहिँ तपाईँले गाडीमा छिर्दाखेरि ट्याप गर्नुपर्ने हुन्छ। त्यो 130ले चाहिँ तपाईँले महिनाभरिमा तपाईँ 1000चोटि ट्याप गरे पनि त्यही तपाईँको 130 लाग्ने भयो, तपाईँ 10चोटि ट्याप गरे पनि $130 लाग्ने भयो होइन। सुरु सुरुमा आउँदै हुनुहुन्छ भने चाहिँ मन्थली पास लिएर जब सब खोज्नको लागि चाहिँ अलिकति हेल्पफुल हुनसक्छ। होइन भने चाहिँ तपाईँहरू मन्थली पास नलिकन डाइरेक्टली हुन्छ नि ट्रान्सपोर्टेसनको लागि चाहिँ $100 मिनिमम चाहिँ एक्सपेन्सेस भइरहेको छ भन्ने कुरा बुझिराख्नु पऱ्यो है त। ट्रान्सपोर्टेसनमा अर्को कुरा जोड्दाखेरि तपाईँ यहाँ आउँदै हुनुहुन्छ नि अब गाडी यहाँ लिन त्यति गाह्रो चाहिँ हुँदैन। अलिकति तपाईँसँग नेपालमा 4-5 लाख रुपियाँ जति छ भने चाहिँ यहाँ तपाईँले हुन्छ नि 3500 3000मा तपाईँले एउटा गाडी लिन सक्नुहुन्छ र त्यसको हरेक महिना चाहिँ इन्सुरेन्स चाहिँ तपाईँले तिरिराख्नुपर्ने हुन्छ। त्यसको चाहिँ अलिकति खर्च धेरै आउने कुराहरू हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने गाडीहरू यहाँ गएर चाहिँ तपाईँले कारहरू ओन गर्नको लागि चाहिँ खासै ठुलो कुरा चाहिँ हुँदैन तपाईँको लागि है। यो चाहिँ थियो हाम्रो ट्रान्सपोर्टेसनको एक्सपेन्सेसहरू भयो। चाहिँ यहाँ के के को एक्सपेन्सेसहरू हुनसक्छ भन्दाखेरि चाहिँ मैले यहाँ केही नोट्सहरू लेखेको थिएँ। अब अर्को भनेको तपाईँको मिसलिनियस एक्सपेन्सेसहरू जोडौँ है। अब मिसलिनियस एक्सपेन्सेस भनेको जुन तपाईँले एभरेजमा नेपाली स्टुडेन्टले यति खर्च गरिरहेको हुन्छ कि एउटा हुन्छ फोनको प्लानहरू। अब यहाँ जस्तै तपाईँले यहाँ आउने बित्तिकै तपाईँले एउटा सिम लिनु पऱ्यो, सिमको लागि चाहिँ तपाईँको 35देखि $40 तपाईँले लागिरहेको हुन्छ। अब त्यसमै तपाईँले एउटा आइफोन जोड्नुभयो भने चाहिँ तपाईँले $10 जतिमा आउँछ नयाँ आइफोन पनि तपाईँको होइन, $10-5। अब त्यो पर मन्थ तपाईँले $50 तिरिराख्नु पर्ने हुन्छ, $50-60 चाहिँ तपाईँले तिरिराख्नु पर्ने हुन्छ। त्यो भनेको मतलब तपाईँले जस्तै एउटा $35 तपाईँले जति तिर्नुभयो भने चाहिँ यहाँ एउटा तपाईँको सेमी कति जिबी डाटा आउँछ क्या यहाँ, जस्तै चाहिँ अब 35 जिबी, 40 जिबी, 75 जिबी होइन, कति जिबी तपाईँले लिने त्यो चाहिँ प्लान अनुसार डिपेन्ड गर्छ। अब मेरो चाहिँ जस्तै $60मा तपाईँको फोनसहित हुन्छ नयाँ आइफोन 15 सहितको तपाईँको सिम चाहिँ मैले लिएको छु कि। अब यो चाहिँ मैले 2 वर्षसम्म कन्टिन्युस तिरिराख्नु पर्ने हुन्छ होइन। हरेक महिना चाहिँ मैले $60-60 चाहिँ तिरिराख्नु पर्ने हुन्छ। मैले फोन लिनँ भने पनि मैले मन्थमा हुन्छ नि त्यो सिमको लागि $45 त हरेक महिना तिरिराख्नु पर्ने हुन्छ है। त्यही भएर यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ फोन लिनको लागि चाहिँ ठुलो कुरो हुँदैन। तपाईँको त्यो फोन प्लान भन्ने हुन्छ, त्यो सिमसहित फोन लिँदाखेरि तपाईँलाई हुन्छ नि नयाँ फोन पनि चलाउन पाइयो, सिम पनि लिन पाइयो। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ अलिकति एक्सपेन्सेस चाहिँ हुँदैन है त। र अर्को हुन्छ कहिलेकाहीँ अब यो चाहिँ हाम्रो एकदमै बेसिक निड्स है, यति चाहिँ तपाईँले एभ्रिडे लाइफमा तपाईँ आउँदाखेरि खर्च हुने कुराहरू चाहिँ यति नै हुन्छ। मेन भनेको कलेजको ट्युसन फी भइहाल्यो, रेन्ट भइहाल्यो, तपाईँले फुडको लागि होइन फुडमा पनि खर्चहरू भयो। अब यसमा मैले भनिहालेँ तपाईँले इटिङ हेबिट्स कस्तो छ, बाहिर खानुहुन्छ कि खानुहुन्न भन्ने कुराहरू डिपेन्ड गर्छ। र त्यो सँगसँगै अर्को भनेको ट्रान्सपोर्टेसनको कस्टहरू भनिहालेँ, र अर्को भनेको फोन प्लान। यति 4-5वटा कुराहरू चाहिँ तपाईँको कम्पलसरी रूपमा चाहिँ भइरहेको हुन्छ होइन। अब यहाँनिर गएर विन्टरको बेला त अलिकति जाडो हुन्छ तपाईँको, अझै प्रोभिन्स हेरी पनि हुन्छ होइन। अब जस्तै विन्टरको बेला तपाईँले अब यहाँनिर गएर एउटा बुट किन्नुपर्ने हुन्छ है, त्यो नेपालबाट लिएर आएको कुराहरूले सबै पर्याप्त नहुन सक्छ होइन। विन्टरको लागि छुट्टै तपाईँले सामानहरू किनिराख्नुपर्ने हुनसक्छ होइन। अब जस्तै विन्टर क्लोथ्सहरू भयो, त्यो खर्चहरू जोड्नुपर्ने हुनसक्छ, डिपेन्ड गर्छ तपाईँको। अब हुन्छ नि एउटा नर्मल जुत्तालाई अलि राम्रो खालको किन्नु पऱ्यो भने $100 पर्छ होइन। अब यो $100 भनेको नेपाली 10,000 जति पर्छ होइन। अब त्यो नेपालबाट ल्याउँछु भने नि हुन्छ, तर नेपालबाट ल्याउँदाखेरि त्यस्तो इफेक्टिभ चाहिँ नहुनसक्छ। त्यही भएर चाहिँ I recommend you to buy from here होइन। यतै आएर चाहिँ तपाईँ किन्दाखेरि चाहिँ एकदमै राम्रो। कहिलेकाहीँ अब हामी अब एज बिङ अ स्टुडेन्ट होइन, कहिले घुम्न मन लाग्छ, नयाँ ठाउँहरू जानु मन लाग्छ होइन, बार क्लब होइन, अथवा चाहिँ जिमहरू जानु पऱ्यो भने पनि अब मैले भर्खर जिम जोइन गरेको थिएँ। जिम पनि यहाँ खासै त्यस्तो महँगो चाहिँ हुँदैन। यसको लागि छुट्टै एउटा भ्लग नै बनाएर लिएर आउँछु, जिमभित्रको सामानहरू के के छ, कति खर्च पर्छ भनेर चाहिँ। जिस्ट रूपमा भन्दाखेरि चाहिँ तपाईँको जिमको प्लानहरू पनि तपाईँको सस्तो हुन्छ। तपाईँले जस्तै मन्थली $18मा तपाईँको इन्क्लुडिङ ट्याक्स गरेर चाहिँ तपाईँले तिर्न, इन्क्लुडिङ ट्याक्स गरेर $18 भनेको नेपाली 1800भित्र तपाईँले कार्डियोदेखि लिएर सबै हुन्छ नि एक्सर्साइजहरू गर्ने मेसिनहरू सबै हान्न पाइन्छ क्या यहाँ होइन। त्यो भनेको सस्तै टाइपको हुन्छ। अब त्यो बाहेक भनेको अब कहिलेकाहीँ मुभीहरू जान सकिन्छ, बार सार यताउता होइन, क्लब सब कोही कोही जान सक्छन्। त्यही अनुसार त्यसको खर्चहरू चाहिँ आफूले त्यही अनुसार डिपेन्ड गरेर जोड्ने कुराहरू भयो। अब लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टिप जुन चाहिँ मैले भन्छु भनेको थिएँ, इम्पोर्टेन्ट टिप चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो टाइपको कलेजहरू, युनिभर्सिटीहरू रिसर्च गर्नु पऱ्यो कि तपाईँलाई त्यहाँको वरिपरिको जब मार्केट पनि राम्रो होस् होइन। तपाईँ बरु अलिकति एक वर्षको ठाउँमा 2 वर्ष लगाउनु न, तपाईँको ग्याप त मजाले एक्सेप्ट गरिरहेको छ नि त होइन, तपाईँको मार्क्स राम्रो छ, फाइनेन्सियल राम्रो छ भने त क्यानाडामा त ग्याप त मजाले एक्सेप्ट गर्छ नि त, होइन? त्यही भएर एक वर्षको ठाउँमा 2 वर्ष लागोस् क्या। तपाईँले आइएल्स दिनु छ भने फेरि राम्रोसँग दिनुहोस्, राम्रो युनिभर्सिटी चुज गर्नुहोस्, ताकि भोलिको दिन तपाईँको प्रोफाइल पनि राम्रो होस् र जब मार्केटमा गएर काम पनि पाउनु सजिलो होस् क्या। त्यही भएर अहिले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ घरमा बसेर चाहिँ तपाईँले क्यानाडा आउने सोच बनाउँदै हुनुहुन्छ स्टुडेन्ट लाइफमा भने चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले त्यहाँ कलेज एप्लाई गर्दाखेरि चाहिँ इन्टर्नसिपहरू छ कि छैन, कोअपहरू छ कि छैन, होइन, त्यो एक्सपेन्सेसभित्र के के कुराहरू चाहिँ कभरअप हुन्छ, त्यसको वरिपरिको, होइन, जब मार्केटहरू कस्तो छ, त्यो ठाउँ कस्तो छ भनेर चाहिँ एकदमै बुझ्नु पऱ्यो है। र सकेसम्म कलेजबाट, युनिभर्सिटीहरूबाट चाहिँ स्कलरसिपहरू चाहिँ हुन्छ नि, स्कलरसिपहरूको लागि चाहिँ ट्राई गरेर त्यसरी एप्लाई गर्दाखेरि पनि हुन्छ। त्यसरी हामीले खर्चहरू चाहिँ कम गर्न सकिन्छ। र अर्को भनेको चाहिँ घरमै बसेर दाल भात खाएर पनि पुगिन्छ नि त। स्टुडेन्ट लाइफ हो, त्यसपछि त वर्क पर्मिटमा गएपछि त त्यसपछि त हामीले मजाले 40 घन्टा, 60 घन्टा अथवा आफ्नो फिल्डको जब पाइयो भने त त्यसपछि त लाइफ बनिहाल्यो नि त, होइन? त्यही भएर चाहिँ खर्चहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको स्टुडेन्ट लाइफमा भनेको अब तपाईँ सुरुमा आउँदै हुनुहुन्छ भने तपाईँको माइन्ड मेकअप चाहिँ यस्तो हुनु पऱ्यो कि यति जति खर्चहरू चाहिँ हुनसक्छ। अब त्यो खर्च सँगसँगै अर्निङको कुराहरू आउँछ। अर्निङको लागि छुट्टै भिडियो बनाउँला। र यसलाई चाहिँ अब अर्निङको ठ्याक्कै रूपमा भन्दाखेरि अहिले स्टुडेन्टले अब स्टुडेन्ट लाइफमा आउने बित्तिकै सुरुमा आफ्नो फिल्डको कामहरू त पाउँदैन। यहाँ स्टुडेन्ट लाइफमा तपाईँले गर्ने भनेको लेबर काम नै हुन्छ। अब लेबर काममा तपाईँलाई यहाँनिर गएर अब तपाईँको प्रोभिन्समा डिपेन्ड गर्छ, कुन प्रोभिन्समा कति छ वेजेस भनेर। अब तपाईँको यो ओन्टारियो प्रोभिन्समा चाहिँ मिनिमम तपाईँको यस्तै हुन्छ नि, $16.55 दिन्छ तपाईँलाई, होइन, पर आवरको, होइन? अब त्यो तपाईँले हप्तामा 20 घन्टा काम गर्न पाइन्छ एउटा ट्याक्स जबमा, होइन? अब त्यो ट्याक्स सँगसँगै तपाईँले अब तपाईँले आफै क्यालकुलेट गर्नु न, 20 इन्टु 16.55 गर्दाखेरि, होइन, एक हप्ताको। अब त्यसरी नै तपाईँले इन्टु फोर गर्नुभयो भने त तपाईँले एक महिनाको आम्दानी एउटा स्टुडेन्टले कति कमाउँछ क्यानाडामा भनेर तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। अब त्यो चाहिँ ट्याक्स जब भयो। कसै कसैले ट्याक्स जब सँगसँगै क्यास जब पनि पाउन सक्छ। ट्याक्स जब र क्यास जब गरेर अलिकति धेरै अर्निङ हुनसक्छ, होइन? यो चाहिँ तपाईँको यो आम्दानीबाट खर्चहरू, एक्सपेन्सेसहरू गर्दाखेरि खासै बच्ने भन्ने चाहिँ खासै हुँदैन। तपाईँले अर्को सेमेस्टरको लागि पैसाहरू जोगाउनलाई नै ठिक्क हुन्छ। अब त्यहाँबाट तपाईँले सुरुमा स्टुडेन्ट लाइफमा आउँदाखेरि चाहिँ म पैसा चाहिँ आउने बित्तिकै चाहिँ नेपाल पठाउँछु भनेर सुरुमा नसोचे पनि हुन्छ। त्यसको लागि चाहिँ आफ्नो यहाँको फी नै यति महँगो छ, 17-18 लाख भनेको कम हो त एक वर्षको लागि, होइन? अब तपाईँले अब कहाँ त्यो 18 लाखभित्र तपाईँले कमाउनु पऱ्यो, आफ्नो लागि सर्भाइभ पनि गर्नु पऱ्यो, दाल भात चामलहरू खानु पऱ्यो, होइन? त्यो गर्दाखेरि इन्टरटेनमेन्टको पनि खर्चहरू छुट्टै जोड्नु पर्दाखेरि चाहिँ सुरुको 2 वर्ष चाहिँ तपाईँले खासै अर्न गरिन्न, तर सिकिन्छ, लर्न गरिन्छ, होइन? धेरै ठक्करहरू खाइन्छ र यस्तै कुराहरूले चाहिँ तपाईँलाई सिकाउँदै सिकाउँदै जान्छ। र यही कुराहरू थियो। So thank you for watching my video. So यो भिडियो कस्तो लाग्यो र तपाईँहरूको कुनै एक्सपिरियन्स केही छ भने, खर्चमा के के कुराहरू छुटेको छ भन्ने कुराहरू छ भने प्लिज कमेन्ट डाउन। र यहाँ कुनै क्यानाडामा आउने स्टुडेन्टहरूले चाहिँ ल यो खर्चहरू पनि हुन्छ जस्तो लाग्छ अथवा आफ्नो स्टोरी छ भने प्लिज, होइन, सेयर गर्नुहोस्। र जति सक्दो हुन्छ यो भिडियो चाहिँ अब हुन्छ नि, यहाँ क्यानाडा आउने स्टुडेन्टहरूलाई चाहिँ यो फरवर्ड गरिदिनु होला। Thank you, thank you for watching.